दर्शकवृन्द, एकपटक विवाह बन्धनमा बाँधिन आँटेका नवजोडीलाई स्वागत गर्नलाई सुसज्जित मण्डप सम्झनुहोस् त, त्योभन्दा पनि सुन्दर बनेको छ आज पशुपतिनाथ मन्दिर। भोलि महाशिवरात्रि, यति बेला हामी पशुपतिनाथ मन्दिर परिसरमा छौँ। महाशिवरात्रिको अघिल्लो दिन शिवरात्रिको तयारी पशुपतिनाथमा कति सकियो, कति बाँकी छ भन्ने बुझ्नका लागि चाहिँ हामी आज यहाँ आएका छौँ। हेरौँ है त एकचोटि तयारी के कति भएको रहेछ। सेता र राता रङले पोतिएका पशुपतिनाथका भित्ताहरू यो रङरोगनको लागि मात्रै भनेर पशुपति क्षेत्र विकास कोषले 40 लाख रुपैयाँ खर्चिएको छ। र सँगसँगै फुलको साजसज्जा त यहाँले देखि नै हाल्नुभयो, यो रङ्गी बिरङ्गी फुलहरूको लागि भनेर 20 लाख खर्च गरिएको छ। र त्यस्तै बत्ती जडानको लागि, लाइट्सहरूको लागि भनेर पनि 20 लाख खर्च गरिएको भन्ने विवरण हामीले प्राप्त गरेका छौँ। दर्शनार्थीहरूको लागि दर्शन गर्नलाई भनेर भोलि 2:30 बजेबाट, बिहानै 2:30 बजेबाट नै पशुपतिको चारैवटा द्वार खोलिँदैछ र चारवटा द्वार यानि चारवटा लाइन हुनेछ। सो लाइनको व्यवस्थापनको लागि भनेर विभिन्न क्लबहरू, स्थानीय सङ्घ संस्थाहरू र सुरक्षाकर्मीहरू चाहिँ परिचालन गरिएको छ। अब कुरा गरौँ भक्तजनको सङ्ख्या र सुरक्षाको। यसपालि शिवरात्रिको दिन दर्शन गर्नका लागि 5 लाखभन्दा बढी भक्तजनहरू मन्दिर परिसरभित्र आउने भन्ने हामीले आकलन गरिएको भन्ने सूचना पाएका छौँ पशुपति क्षेत्र विकास कोषबाट। र यो सँगसँगै उहाँहरूको सुरक्षा व्यवस्थाको लागि भनेर 4000 भन्दा बढी सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको भन्ने छ। साधु सन्तहरूको सङ्ख्या पनि पोहोर साल भन्दा यो साल अलि बढी रहने भन्ने आकलन गरिएको छ। र त्यो सँगसँगै भोलि शिवरात्रि, महाशिवरात्रि छ। आजै बिहानैदेखि नै यो पशुपति नाथ क्षेत्र परिसरमा चाहिँ यति धेरै हामीले उल्लेख्य सङ्ख्या देख्न सक्छौँ भक्तजनहरूको। यो देख्दाखेरि चाहिँ भोलि झनै कस्तो हुन्छ होला यहाँको माहौल भन्ने चिजमा पनि एक्साइटमेन्ट छुट्टै छ। त्यसको अपडेट पनि हामी यहाँलाई भोलि दिने नै छौँ।